कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले विश्वासको मत प्राप्त हुने विश्वास व्यक्त गरेका छन्। मुख्यमन्त्री थापाले नियुक्ति लिएर शपथ ग्रहण लिँदासम्ममा धेरै उतार चढाव सुरु भइसकेको बताउँदै सबैको माया र सद्भावका कारण पनि बहुमतका साथ विश्वासको मत लिने बताएका हुन्। नेपाली काङ्ग्रेस झापाद्वारा शनिबार आज बिर्तामोड स्थित पार्टी कार्यालयमा आयोजित स्वागत तथा सम्मान कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री थापाले आगामी एक महिनाभित्रमा विश्वासको मत लिनुपर्ने र आफूलाई प्रदेश सभामा विश्वासको मत प्राप्त हुने विश्वास व्यक्त गरेका हुन्। उनले बहुमतका साथ विश्वासको मत लिने दावी समेत गरेका छन्। 30 दिनभित्र विश्वासको मत प्राप्त भएपछि पदीय जिम्मेवारी सुरु हुनेछ, थापाले भने। बहुमत प्राप्त भएपछि गठबन्धन दलको सरकारले 4 वर्षे कार्यकाल सफलतापूर्वक सम्पन्न गर्नेछ। विश्वासको मत प्राप्त भएपछि जनअपेक्षा र स्थानीय आवश्यकताका आधारमा छलफल गरेर बजेट मार्फत सम्बोधन गर्ने उनले धारणा राखे। सबैको सद्भाव र इच्छा शक्तिका कारण आफू मुख्यमन्त्री बनेको र यो सबैको उपलब्धि भएको उनको भनाइ थियो। नेपाली काङ्ग्रेस झापाका सभापति देवकुमार थेबेले स्वागत गरेको कार्यक्रमको सञ्चालन सचिव कृष्ण हुमागाईले गरेका थिए।
आज केवल म तपाईँहरूको शुभेच्छा, सद्भाव, मायालाई आत्मसात गर्ने छु। विभिन्न कुराहरू उठेका छन्। मुख्यमन्त्री बन्ने सन्दर्भमा भन्दै गर्दा नियुक्ति पत्र लिएदेखि शपथ ग्रहण गरेको समयसम्ममा धेरै उतार चढावहरू सुरु भइसकेको छ। फेरि पनि यो सबै कुराहरूलाई हामीले सहज रूपले सामना गर्दै जानेछौँ। मलाई के विश्वास छ भने, अझै पनि म के विश्वास छ तपाईँहरूको भनेदेखि हामीले विश्वासको मत लिँदै गर्दाखेरि हामी बहुमतका साथ विश्वासको मत लिनेछौँ।
कार्यक्रममा संविधान सभा सदस्य सुधीर कुमार शिवाकोटी, नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य सुशीला ढकाल, गोमा भट्टराई, प्रदेश सभा सदस्य गोपाल तामाङ, लक्कीदेवी गणेश, नेपाली काङ्ग्रेस कोशी प्रदेश समितिका सदस्यहरू, पार्टीका जिल्ला पदाधिकारी सदस्य, स्थानीय तहमा काङ्ग्रेसका तर्फबाट निर्वाचित जनप्रतिनिधिहरू, पार्टीका विभिन्न तहगत समितिका पदाधिकारी, सदस्य एवं कार्यकर्ताहरूको बाक्लो उपस्थिति रहेको थियो।